म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा करिब करिब एक वर्षको पिरियडमा यो तरिकाले यसरी चाहिँ काम गर्दाखेरि यो कुराहरू एचिभ गर्न सकिन्छ भनेर गाइड गर्ने हाम्रो रोशन सरलाई मैले धेरै धेरै बधाई अथवा धन्यवाद दिन चाहन्छु। हुन्छ, अब व्यक्त कति गरौँ, धेरै व्यक्त गरेरै साध्य छैन यहाँको कुराहरू। र आगामी दिनमा के छ भन्दा मेरो टिमका मैले विगतमा केही बिजनेसहरू व्यवसायहरूमा गर्दाखेरि म एउटा चाहिँ मेरो एम उद्देश्य भनेको एउटा चाहिँ मेरो चाहिँ एउटा अठोट भनौँ, म विगतको कतिपय कम्पनीहरूको प्रडक्टहरू सेल गर्दाखेरि विदेश टुर अथवा चाहिँ थाइल्यान्ड टुर मैले चाहिँ प्राप्त गरेको थिएँ। र मेरो साथीहरू चाहिँ सँगै जान नपाउँदा म एक्लै मात्रै किन जाने भनेर विगतका टुरहरू कतिपय चाहिँ त्यस्तो टुरहरूमा म नगएको मान्छे पनि हो। र गर्दा अहिले मैले चाहिँ के छ भन्दा अहिले त जुन मेरो एकल नाम आइराखेको छ, तैपनि मेरो तलको दुईजना साथीहरूले यो टुर एचिभ गर्नुभएको छ, उहाँहरूलाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू जस्तो यहाँ मलाई चाहिँ एकदम निकटतम सहयोग गर्ने राजेश सर हुनुहुन्छ, उहाँको एउटा चाहिँ योगदानले गर्दाखेरि आज यो ठाउँमा छ। र अर्को एकजना एमआर हुनुहुन्छ र अरू धेरै एमआर साथीहरू हुनुहुन्छ। म एउटा यो स्टेजबाट एउटा चाहिँ यो के कमिटमेन्ट गर्न चाहन्छु भन्दा अर्को वर्ष मेरो चाहिँ अहिले जुन नियुक्त भएको एमआरहरू हुनुहुन्छ सबैजनालाई मैले टुरमा लैजानको लागि मैले हर प्रयास प्रयत्न गर्नेछु। मेरो कुरो उहाँहरूले लिनुहुनेछ भन्ने खालको कुराहरू म सल्लाह गरेर अगाडि बढाउन चाहन्छु। र सक्यो भने कार पनि जित्न सकिन्छ भनेर सरहरूले गाइड गर्नुभएको छ। अर्को वर्ष सायद यहाँहरूको अगाडि त्यो पनि सम्भव होला कि भन्ने चाहिँ एउटा चाहिँ मैले भिजन चाहिँ देखेको छु। हुन्छ, धन्यवाद।
धन्यवाद सङ्गीता घिसिङ म्याडमज्यूलाई। वास्तवमा अध्ययन गर्ने विषयहरू धेरै हुँदो रहेछन्, विभिन्न खालका अध्ययन गर्ने सब्जेक्टहरू आफ्ना आफ्नै अस्तित्व बोकेर अगाडि बढिरहेका हुन्छन् र सीमित हुन्छ, तर जीवनको अध्ययन भनेको असीमित हुने रहेछ। जब म आफ्नो जीवनलाई एउटा ओछ्यानमा लडिरहेको अवस्थामा बल्ल मैले धेरै शास्त्र अध्ययन गरियो होला, कति विषयको ज्ञान लियो होला, तर जीवनको ज्ञान अधुरै बाँकी रहेछ। तर जीवनको परिभाषा कति बेला पाएँ मैले? जति बेला म ओछ्यानमा लडिरहेको थिएँ त्यति बेला मैले वास्तविक जीवनको परिभाषा खोजेर हिँडेँ र मैले पाएँ जीवन के रहेछ, त्यसको थोरै परिभाषा। तर म अलिकति भावुक तरिकाबाट आज मैले कुरा गरेँ र फेरि म प्रसङ्ग मोड्न चाहन्छु। छोटो समय मैले पाएको हो, एकदम थोरै कुराहरू गर्नुपर्नेछ। सबैभन्दा पहिला मैले अभिवादन गर्न भुलेकोमा म क्षमा चाहन्छु। सबैजनालाई मेरो तर्फबाट good morning, good morning, good morning. अझै मेरो मन रमाएन। Good morning, good morning OWG. अझै मेरो मन रमाएन। Good morning OWG. Freshness महसुस गर्छ मान्छेले। त्यो बिहानको फ्रेसनेसमा जुन गुड मर्निङ भनेर अभिवादन गर्ने गरिन्छ, त्यो बिहानको फ्रेसनेस ओडब्ल्युजीमा हरेक समय पाइन्छ। ओडब्ल्युजीमा रात भन्ने छैन, हरेक समय दिन हो, हरेक समय मर्निङ हो। त्यो कारणले मैले गुड मर्निङ ओडब्ल्युजी भने कृपया स्वीकार्नु होला, मैले गलत भने पनि माफ दिनु होला। फेरि एकचोटि गुड मर्निङ ओडब्ल्युजी। यस, धन्यवाद। मैले थोरै कष्ट दिएँ तपाईँहरूलाई है। अब यसपछि म छोटकरीमा के भन्न चाहन्छु भन्दा, हो वास्तवमा जीवनको परिभाषा त असीमित छ, मैले अगाडि भनिसकेँ। र त्यति बेला म जुन ओछ्यानमा लडिरहेको थिएँ र त्यति बेला जब म मर्दै थिएँ, किनभने I know I am going to die, lay down in the bed, म बेडमा थिएँ, म मर्दैछु, I know, मलाई थाहा थियो र म केही गर्न सक्ने थिइनँ, म केही गर्न सक्ने थिइनँ। श्री भगवानको गड, भगवानको नाम पुकार्ने।
त्यति बेला जुन अर्ग्यानिक फुड सप्लिमेन्ट मेरो जीवनमा आयो एउटा नयाँ जीवन बनेर, र आज म तपाईँको स्टेज अगाडि ओडब्ल्युजीको कारणले छु। र मलाई लाग्छ नेपालमा ओडब्ल्युजीले नयाँ इतिहासको रेकर्ड कायम गर्न सफल भएको छ। थुप्रै यस्ता फुड सप्लिमेन्ट कम्पनीहरू नेपालमा चुरमुराइ उम्रिरहेका छन्, तर तपाईँहरूलाई थाहा छ पक्कै पनि जसरी च्याउहरू उम्रिन्छन्, तर के सबै च्याउ खान हुन्छ त? त्यही च्याउ यस्तो चिज हो जसले जीवन बचाउन सक्छ, त्यही च्याउ यस्तो च्याउ हो जसले जीवन बर्बाद गर्न सक्छ। त्यस्तै नेपालमा थुप्रै थुप्रै फुड सप्लिमेन्ट कम्पनीहरू अहिले स्थापना भएका छन्। यो हाम्रो लागि खुसीको कुरा हो। र सबैभन्दा पहिला कुन च्याउ खान हुन्छ कुन च्याउ खान हुँदैन तपाईँहरू आफै सेलेक्सन गर्नुहोस् र अगाडि बढ्नुहोला। OWB is only one destination जसले फुड सप्लिमेन्टलाई अगालो भएको छ मलाई लाग्छ। र जति पनि फुड सप्लिमेन्टको तुलनामा ओडब्ल्युजीले नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। एकचोटि यो ओडब्ल्युजी परिवार, सम्पूर्ण टिम र विशेष गरेर हाम्रो डाइरेक्टर रोशन कुमार लामाज्यू लगायतको होल टिमलाई जोरदार तालीले म अभिवादन गर्न चाहन्छु। र अनि यसपछि अबका दिनहरूमा जुन नेपालमा र म यो स्थानमा आउनु मलाई साँच्चीकै भन्नुपर्दा, अगाडि म्याडमले पनि भन्नुभयो, साँच्चीकै भन्नुपर्दा मलाई नेपाली माटोलाई माया लाग्ने बनाउने आदरणीय मेरो गुरु जसले मलाई यो बाटोमा डोर्याउनु भएको छ, ओडब्ल्युजीको बाटोमा अग्रसर बनाएर मलाई अगाडि बढाउनु हुने रमेश आचार्यज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हो, वास्तवमा अगाडि राजेश सरले भन्नुभएको छ, जुन यो एउटा कम्युनिटी हो, यस राजेश सरले गर्नुभएको कुरा एकदमै सार गर्वित छ, तपाईँहरूले भित्र हृदयमा राख्नुहोला। संसारमा यस्ता कम्युनिटीहरू छन् जुन कम्युनिटीहरू एकजुट भएर अगाडि बढेर संसारमा सफल हुन सफल भएको। यो एउटा ओडब्ल्युजी हाम्रो कम्युनिटी हो जहाँ रोगै रोगबाट ग्रस्त भएका कति पीडित मान्छेहरूलाई जीवन दान दिएर स्वास्थ्यको बाटोतिर लाने, जसलाई आर्थिक अभावले पीडित भएकालाई एउटा आर्थिक उन्नतिको बाटोमा लाने, जो समृद्धिको बाटो भन्ने गरिन्छ। र जहाँ स्वास्थ्य र समृद्धि हुन्छ त्यहाँ खुसी नै खुसीले ओतप्रोत जिन्दगी पाउन सकिन्छ, जुन खुसी आज ओडब्ल्युजीको कारणले मैले पाएको छु। र मलाई यो स्थानमा ल्याउने वास्तवमा म त केही पनि होइन, मैले त सामान्य एउटा बाटो मात्रै देखाइदिएको हो। तर मभन्दा मेरा टिमका साथीहरू जुन काठमाडौँ भ्यालीभित्र र काठमाडौँ भ्याली बाहिर जति पनि मेरा टिमका साथीहरू हुनुहुन्छ, उहाँको कारणले आज मलाई यो स्थानमा ल्याउन सफल उहाँहरू हुनुभएको छ। उहाँहरूको लागि एकचोटि जोरदार ताली हुन चाहन्छु। र भन्दै म दुई शब्द यही अन्त गर्न चाहन्छु र फेरि एकचोटि।
र OWG organic world group private limited संस्थापक सर म्याम सबैजनालाई र मेरा प्यारा एमआर साथीहरूलाई म दयालक्ष्मी खरेलको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।